अनि कि दिदीबहिनीहरू, आज मेरो छुट्टी छ नि त, अनि म तपाईँहरूलाई मेरो बारी देखाउँछु ल। हेर्नु है, म छुट्टी भएको 2 दिनमा चाहिँ यति काम गर्छु लु। हेर्नु यहाँ अस्ति रोपेको चाहिँ अब मैले खिच्नै पाउँदिनँ नि त, कता मोबाइल कता काम हुन्छ नि त। अनि ल हेर्नु न, त्यहाँनिर लसुन पनि रोपेको छु अलिकति, रायोको सागहरू भर्खर धेरै पनि भएको छैन नि त, यो भर्खर खाने बेला हुँदैछ सागहरू चाहिँ। इस्कुस पनि अलिकति रोपेको छु। ल हेर्नु न, फर्सीको यो मुन्टा खानेवाला फर्सी, रायोको साग भर्खर सारिदिएको छु। यो चाहिँ प्याज उम्रेको थियो अनि ल्याएर त्यहाँ रोपिदिएको, अलिकति चिमटेर खाने बेला भइसकेछ। रायोको साग एकदम मनपर्छ नि त, अनि रायोको साग चाहिँ अलिक धेरै छ। टमाटरहरू पनि भर्खर फुल्दैछ होइन। अनि मैले बारीमा चाहिँ नयाँ माटो फेरि हालेर, अनि यो चाहिँ कुन खालको सागहरू आयो तपाईँहरू भन्नु ल, मलाई थाहा छैन, छिमेकी बहिनीले दिनुभएको थियो। धनियाँ पनि भर्खर उम्रिँदैछ, उम्रिँदैछ भन्दाले अलिक खाने बेला भएको छैन होइन, अलिअलि अझै छ हप्ता दिन जति। सागहरू चाहिँ जताततै म त त्यहीँ ठ्यास ठ्यास लगाइदिइहाल्छु। मुला हेर्नु न पत्ता कति खान्छु म त, मकैबाट भुटु होइन, अनि त्यसमा दुध हालेको चिया, अनि मकैको यो मुलाको पत्ता करम करम खाएपछि भुँडी साफ। आलु हेर्नु न, आलु म जत्रै भइसकेको छ, यति मौलाएको छैन, कल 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 भएर आएको थियो। त्यो आलुको भित्रभित्र फेरि तोरी भनेर आनेको सबै रायो रहेछ, भित्रै छ, त्यो मैले उखालेको पनि छुइनँ। अनि तपाईँहरूलाई चाहिँ आज यसो बिदाको दिन होइन, काउली पनि रोपेको छु त मैले त हेर्नु न होइन, यो बडकाउली रोपेकी छु, अनि बन्दा, अनि त्यहाँबाट फुलकाउली, हो यस्तो यस्तो कसो कसो मिलाएर चाहिँ रोपेकी छु। अनि यो गाजर पनि लगाएकी छु, गाजर र चम्चो उस्तै देखेँ। ल हेर्नु त म कति राम्री, आमा म कति राम्री त मेरो बारी, म कति राम्री छु हेर्नु न। यहाँ म बजार जान आँटेको नि त, त्यही भएर तल मोबाइल लगेर हजुरहरूलाई चाहिँ मैले देखाएको। यो चाहिँ मेरो पार्किङ एरिया, BMW हाँसिरहेको छु, स्कुटी पर छोपेको छु। लु हेर्नु न हालत, यसलाई चाहिँ पूजा गर्दै कर तिर्दै राख्थेँ दिदीबहिनीहरू। मलाई कुदाउन यत्तिकै राम्रो लाग्दैन हौ, के गर्नु, बसमै आनन्द आउँछ होइन। लाइसेन्स पनि निकालेको छु होइन, तर मैले कुदाउन चाहिँ खासै कम्ती, अहिले त बाटो बिग्रेर पनि कुदाएकी छुइनँ। यो चाहिँ मेरो खतरा खुत्रुक राखेको सामानहरू एकदम घर भत्काएर धुलो भएर कस्तो भएको थियो नि त, अनि सफा पनि गर्न पाएको छुइनँ। यो सबै अब त्यो फोहोरको गाडीमा हालिदिनलाई मैले चाहिँ त्यहाँ त्यसरी राखेको छु। नाकको एलर्जी छ दिदीबहिनीहरू। यो चाहिँ मेरो BMW हो, कस्तो लाग्यो हजुरहरूलाई भनिदिनु होला होइन त। ल म यति नै भन्न लागेको, भ्याउँदिनँ, मोबाइल झार्दिनँ नि त तल, यो पो छ त समस्या। अनि आज चाहिँ बुढोले बारी कस्तो पार्यो हौ देखाउन भन्नुभएको थियो, अनि मैले समग्रमा सबैलाई देखाएको। म चाहिँ छोरोलाई पर्खिरहेको छु कतिखेर जाँदैन आउँछ।